ओइ छोरो,
मान्छे अनुहारै देखियो, अनुहार खोइ त।
बाउलाई केही दिएन, तर बाउले तिमीलाई एउटा बाहु। ल अब हाम्रो बाहु। ल यसरी सुत्ने भएपछि यो सामान ल्याएको के काम? यसरी सुताउनु तिमीलाई अनि बल्ल त्यहाँ राख्ने। यो अहिले चुप्लाएर बसेको काखमा ल्याएको त। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्छन् होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ हाम्रो छोरोको लागि चाहिँ एउटा नयाँ सामान आउँदैछ, त्यो चाहिँ मैले नै मगाएको। एउटा हामी बा मम्मी दुईजना मिलेर मगाएको थियौँ। अनि आज चाहिँ म खास काठमाडौँ जाने भनेको थिएँ, आज चाहिँ भ्याइएन, किनकि रातभर बाबुलाई हेर्दा ठिक्क भयो। अनि बिहान 4 बजीतिर सुतेको थिएँ। मैले सोचेँ कि 10 बज्नुभन्दा अगाडि नै उठिन्छ भन्ने सोचेँ, 4-5 बजीतिर गएर सुतेको थिएँ। अनि सुतिसकेपछि सिधै अहिले 12:30 12 बजीतिर उठेछु क्या। त्यही भएर चाहिँ आज काठमाडौँ जाने प्लानिङ पनि क्यान्सल भयो। अनि त्यही माथि अनि काठमाडौँ जाने भन्दा भन्दै फेरि आज पनि ठ्याक्क सामान पनि आइपुग्यो हाम्रो बाबुको लागि। मैले अस्ति पनि तपाईँहरूलाई भिडियोमा भनेको थिएँ। अनि हाम्रो दिनेश भाइ पनि आज मसँग जाने भनेर चाहिँ रातभर सुत्न पाएको थिएन अरे, मतलब रातभर सुतेको थिएन अरे। अनि बिहानै फोन गरेर चाहिँ 6-7 बजे यहाँ आइसकेको रहेछ। म चाहिँ फेरि मस्त सपना देख्दै रहेछु क्या, होइन? तिमीले मलाई वेटिङ गरिराख्यौ है? है ठिकै छ, केही भएन। अब सामान पनि ठ्याक्कै आइपुग्यो, सामान हेर्नुपर्छ। अनि अहिले कति बेला आउँछ अनि लिन जान्छ, अनि त्यसपछि बल्ल ट्याक्कै यताउति गरेर सबै मिलाउँछौँ। अनि के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउन जाँदै छु। तर योभन्दा अगाडि चाहिँ पहिला म भित्र के गर्दैछु, आउँदै रहेछ, भित्र के कस्तो हुँदैछ त्यो सबै देखाउन चाहन्छु। मलाई चाहिँ त्यो बिहानै कल फोन आइसकेको थियो सामानको लागि भनेर। मम्मी के गर्दै हुनुहुन्छ?
हजुर, त्यत्तिकै बसिरहेको।
हो।
हजुर।
अनि हाम्रो यहाँ लक्ष्मी, ओइ फ्याते, फोन आयो मलाई सामानको, ल उठ त अब।
बाबु यता यहाँ के यता सुत्नु नराम्रो, यहाँ सुताएको।
ओइ बाबु खै? ए
बाहिर घाममा
म फेरि त्यहाँ हेरिराखेँ कि बाबु कता छ भनेर कि। अनि त्यही हो, सामानहरू यताउति गरेर सबै यताउति गरेर मिलाउँछ।
घाममा लैजानु पर्यो।
अनि आजको लागि त्यस्तै भयो, काठमाडौँ जाने भनेको भोलि बिहानै जाने है मम्मी?
हजुर।
भोलि बिहानै जानु पर्ला है, अब यति बेला गयो भने त राति पुगिन्छ।
हुन्छ, जे गरे नि बाहिर बाबुलाई लानलाई ठाउँ छ कि छैन होला?
ठाउँ मिलाइन्छ, त्यहाँ मिलाउनु पर्ला नि। अनि हाम्रो यहाँ इक्सु बेबीले के गर्दैछन्? इक्सु हाई भनिदेऊ न, हाई यता हाई भनिदेऊ न, मिठी दिन्छु अहिले, हाई भन मिठी, हाई भनिदेऊ, हाई भनिदेऊ, thank you, ल बाई बाई, अहिले पछि हाई। अनि हामीले यहाँ खाना हेर्दै सक्नुहुन्छ, मिठी मिठी दिन्छु भनेपछि बल्ल हाई भने कि नि। खाना मम्मीले बिहान बिहानै बनाइसक्नु भएको थियो। अनि यहाँ चिया, त्यसपछि यहाँ के हो यो जनसम्म के के होला। अनि यहाँ भातहरू छ। ल त्यही त गाइस।
सो गाइस, भूषण दाइले चाहिँ सामान ल्याइसक्नु भयो, मतलब सामान पाइसक्नु भएछ। अनि सामान चाहिँ ठ्याक्क ल्याएर चाहिँ यहाँ बाहिर ठ्याक्क उभिँदै हुनुहुन्छ। कहाँ हुनुहुन्छ? ए यहीँ हुनुहुन्छ। ढोका खोलौँ। अनि कहाँ अड्क्यो यो? ल के सामान हो यो?
यहाँ हाम्रो छोरोको लागि सामान आइसक्यो। ल मम्मी हेर्ने होइन अब यो सामान, यो त सबै फिटिङ गर्नुपर्ने रहेछ।
हजुर। सबैजना।
ले के बज्यो?
पहिला बाबुले लिएर आउनु पऱ्यो बाहिर।
के हो र यो?
यो बाबुको लागि पिङ के, पिङ झुलुङ्गो क्या,
ए
झुलुङ्गो मगाएको थिएँ।
सो गाइस, यो त पिङ रहेछ।
ल त ल एकछिन ल तिमीलाई देखाउँ है।
पिङ पनि एकदम ल।
लक्ष्मी ल छोरोलाई आयो है, गिफ्ट आयो, ल यो गिफ्ट गर्नुहुन्छ बाबुको गिफ्ट। ओइ छोरो, तिमीले बाबुलाई केही दिएनौ?
मान्छे अनुहारै देखियो, अनुहार खोइ त।
बाबुलाई केही दिएन, तर बाबुले तिमीलाई एउटा ठुलो गिफ्ट दिएको छ। ल यहीँ राखिदिन्छु।
ले
ओइ छिटो खान दुध
ले
खुवाएको होइन कि त्यहाँ रोको भएर यहाँ सुताएको, आनन्दले सुतेको नि।
सुतिरह। ए अचम्म रहेछ, म त दुध खुवाउँदै होला भनेर पो त।
साथी चाहिने बेला।
सो गाइज अब यो हाम्रो छोरोको लागि बाहिर यहीँ खोलेर भित्र लाने कि के? चिसो रहेछ बाहिर जाउँ। ल अहिले बन्द गरिदियो। अब हामी यसलाई खोल्न जाँदैछौँ, यसलाई फिटिङ सिटिङ सबै गर्नुपर्छ। बस्नु।
फिटिङहरू सबै गर्नुपर्छ नि त। है, किन यस्तो गाह्रो? यो पनि अर्को रहेछ। होला नि अब आगो बन्द गर्नु पर्छ त। मान्छे बिहान बिहान बिस्तारै होइन। तान त। ल, तान। मुनि पनि टेपले लगाएर रहेछ जस्तो छ। सफा गर्नुपर्छ है। अब यो चाहिँ के कैँचीले ल्याउनु पर्ने? पर्दैन रहेछ। यो सामान आउन लगभग 3-4 दिन लाग्यो भाइ। ल। नछेकौँ भन्छ, छेकिन्छ। कहाँ उठ्यो फेरि?
डाइपर मलमको टिस्यु चाहियो।
बन्द गर्दो रहेछ। सो गाइज, अब यो हाम्रो लगभग सबै निस्किसक्यो है। सबै फिट गर्नुपर्ने रहेछ नि त। तर यो अर्कै कलरमा आएछ है हाम्रो मगाएको भन्दा। कलर त राम्रै आएको छ नि त। अनि यसमा केही सिकाउनलाई केही छैन। ल, हामीले चाहिँ कसरी गर्ने त अब? कसरी गर्ने अब हामीले?
जोड्ने जजन हान्ने जस्तो।
ए, त्यो गर्ने। ल है त, अब यो जोड्दा ओर्दा ठिक्क हुन्छ। यो त राम्रो रहेछ मान्छे। पछि यसो चाहिएन भने ट्याक्क फोल्ड फोल्ड गरेर राख्नु मिल्यो नि त। के कसरी लेखाएको भनेपछि? ल त्यही हो गाइज, यहाँ चाहिँ यो सबै स्टेपहरू लेखिरहेको रहेछ होइन। यो सबै यताउति गरेर अनि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु, किनकि यो एकदम समय लाग्छ नि त। त्यो बनाएको सबै भ्लग देखाउँदा त अलि झ्याउ होला। 1, 2, 3, 4, 5, 6, छवटा मात्रै रहेछ स्टेप गर्न चाहिँ। त्यही पनि यो सबै लास्ट स्टेपतिर देखाउँछु। अहिलेको लागि चाहिँ एकछिन बाई बाई गर्छु है त।
बनिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। अनि दाई चाहिँ कता हुनुहुन्छ भन्नु होला दाई?
यो भएन नि त दिनेश यहाँ।
कता?
तिमी बन्द यहाँ पहिला। गाइज, अनि हाम्रो चाहिँ यहाँ सबै सामान बनिसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो बेबीको लागि है, चिटिच्याट्टको छ। दिनेश, म यहाँबाट यसो अलिअलि बोल्छु यहाँ बसेर, तिमी एउटा मेरो लागि थम्बनेल फोटो खिच्देऊ ल। ल, यो समय देऊ। ल, थम्बनेल फोटोको लागि त्यहाँ क्लिक गरिदेऊ है। सो गाइज, अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ।
हाम्रो यो कपडाले एकदमै झ्याउ।
यो भयो बस ल भयो होइन अब। सो गाइज यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बेबीको लागि यसरी हल्लाउनको लागि। अनि यहाँ चाहिँ मुनि सामानहरू राख्न, अब जस्तै बाबुको कपडाहरू त्यो सबै चिटी च्याट्ट गरेर मिलाएर राख्नु पऱ्यो होइन, सजिलो हुन्छ। अनि बाबुले यहाँ राखेर यसरी उचाल्नु मिल्छ कि मिल्दैन फेरि? ल यहाँ बाहिर ल्याएर राख्नुपर्ने हो कि?
अहिले चिसो हो, चिसो हो
भनेपछि यस्तो गरौँ है त, बाबुलाई भन्दा पनि पहिला यहाँ चाहिँ कपडाहरू ट्याक्क मिलाएर राख्नु पर्ला है।
कस्तो? ल
ल हामी त्यो यताउति गर्छौँ। अनि त्यसपछि यहाँ बाबुको लागि यो अलि यो चाहिँ यसरी खोल्नुपर्ने रहेछ होइन। ल यो देख्न सक्नुहुन्छ गाइस, ट्याक्क यो यस्तो गऱ्यो, यस्तरी राख्यो होइन। यहाँ चाहिँ बाबुको लागि यो राख्नको लागि, सुत्नको लागि हो। अब यहाँ चाहिँ यो चिसो लाग्छ, यहाँबाट चिसो आउँछ, त्यो भएर यहाँबाट यस्तो ट्याक्क यहाँ एउटा केही कपडाहरू राखिदिनु पऱ्यो होइन। यो पहिला अब हामी यो सबै सामानहरू मिलाउँछौँ, अनि त्यसपछि यो सबै के के हुन्छ म देखाउँदै गर्छु। त्योभन्दा अगाडि चाहिँ यसलाई भित्रै लगाउँ होला बरु है। ल ल भित्रै लगाउँ है। अब अगाडि जाउँ न, अगाडि अगाडिबाट। मम्मी मम्मी हो र छोरो फेरि दिशा गरेछ छोरोले, छोरोको लागि झन् यहाँ यस्तो ल्याइदिरहेको छु, छोरो त दिशा गरेर पो बसिरहेको रहेछ। ल गाइस यो यहाँ भयो। अब यसलाई त्यहाँ राख्ने कि यहाँ राख्ने? यहाँ राख्दा ठिक होला है। ल भएछ, ए ठिक पो हुँदैछ हल्लाउन रोयो भने होइन।
भयो भयो।
ए सो गाइस अब हामीले यहाँ देख्न सक्नुहुन्छ सबै भइसक्यो होइन। ट्याक्क बाबुले यहाँ राखेर मात्रै सुताउन मात्रै बाँकी हो क्या। ल खै त नि एउटा बाहिर लाउने हो होइन कि बेर्ने कि न्याउ जस्तो।
ए हो। छैन।
खै त्यो सेतो कपडा
चिसो ऊ त्यहाँ सुक्यो होला ऊ त्यो।
खै यो राख्नु पऱ्यो नि त, किनकि उठाउँदा ओर्दा चिसो हुन्छ बाबुले होइन। ट्याक्क यो यहाँ यसो राखेर
यस्तो लिएर त मैले रातभर बस्नु सक्दैन छोरो तँलाई अहिलेबाट।
चिसो लाग्दैन होला नि अब त है
छ्याप्प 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 छ्याप्प।
छोरो।
कति चिसो आउँछ।
अमरेन्द्र बाहु। ल अब हाम्रो बाबु ल स्वागत छ ताली, लक्ष्मी ताली पड्काइदिएन यहाँ छोरोको लागि। ल छोरो ल लो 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 आहा नि
ए बा रिगाटा लाखा छोड्दैन भने।
ल ल ल खुसी भएर छु त अब। अब धेरै हामी बाबा आमालाई दुःख दिने होइन है।
यहाँ ब्ल्याङ्केट ओढाइदिनु त।
ल्याउ त ब्ल्याङ्केट।
इस,
कस्तो राम्रो देख्थ्यो यो, यसलाई त ठुलो भइन्छ सँगसँगै हुन्छ। यहाँ यति धेरै स्पेस छ, यहाँ भनेपछि यो प्याम्पर्सहरू राखिदिनु पऱ्यो यार। यो मुनि कपडा मात्रै, यहाँ चाहिँ प्याम्पर्स के है।
ए भगवान्,
होइन नि, तलै राख्नु छैन, उठाउँदाखेरि बिग्रिन्छ पुरै।
किन बिग्रेन
अलि कम्मरहरू ओढाउनु पर्छ अनि त।
हुन्न कि
ऊ के साँच्चै
यहाँ केही बिग्रेको छैन नि। अनि अब यहाँ छोरोलाई यसरी मिलाएर सुताइदिनु पो हो नि होइन। ऊ त्यो
यो त हावा त ढाक्दो रहेछ त, टोपी चाहिँ याद गरिरहनुपर्छ फेरि।
हावा ढाक्ने रहेछ। ल अहिले
यो हल्लाएर
ल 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 उलु लो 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 छोरो चुत्यो छोरो टुङ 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 टुङ। चिसो त अब के होला र है?
म चाहिँ सुतेँ तपाईँको।
यो ब्ल्याङ्केट ओढेपछि चिसो हुन्छ लक्ष्मी हुँदैन होला अब, किनकि माथिबाट चिसो आउने बाटो पनि छैन, त्यहाँबाट आउला है।
हुँदैन।
आउँदैन त्यहाँ त, अक्सिजन आउँछ त्यहाँबाट।
उ त्यो त उ त्यो टार्दै देऊ त।
यो त हुन्न, पोसै लाउने।
ल
ल भर्खरै दुध भराइदियो, त्यही पनि गरेर खाँदैन।
ल ल ल भयो, यसलाई अप्ठ्यारो। ल ल ल भयो, ल ल उठाइदिए। यसलाई झुलुङ्गै यो यस्तो गर्नुपर्ने यसलाई।
लम्बिनु पनि यहाँ डोरी हुन्छ
त्यो चिसो चिसो आयो होला कि ढोका बन्द गरिदियो त्यहाँको।
छैन डोरी।
डोरी
हल्लाउनलाई के
छैन। यसलाई भोक लाग्यो कि
भर्खर खुवाइदिरहेको।
मुखमा गरिरहेछ। ल भयो छोरो, मेरो काम सक्यो त, रुने हो नि त ल ल ल दिशा गरेको र
भर्खर फेरिदिएको नि बिहान त।
यसलाई हल्लाउनै पर्ने रहेछ, हेर न हल्लाएको त चुप लागेर सुत्यो। ऊ मुखमा गरिरहेछ दुध खानलाई,
भर्खर खुवाइदिएको कि।
अनि आ गरिरह त अनि सुत्यो। हेर्न अहिले त सुत्यो यो छोरो त।
हजुर, बेबी रोयो। ए दिदी, बेबी रोयो, बेबी रोयो।
कस्तो राम्रो देखिएको। त्यहाँ माथिबाट हान्छ कि चिसो जस्तो लाग्यो क्या।
अब यसरी हल्लाउँदा तिम्रो त पढ्नै सकिँदैन।
यही कामको लागि त ल्याउने।
ए डोरी हुन्छ कि यसमा त रोइन्छ।
मलाई किन त्यहाँ देखाउन बाबुलाई। उता जा, उता कुनामा जा।
हजुरले हल्लाउनु पऱ्यो क्या।
अब यहाँ छोरोलाई मोबाइल चलाउने एउटा हातमा, एउटा हातमा यस्तैले हेर्ने।
ल्याउनु न एउटा सिरान त।
ल त्यहाँदेखि ल, ए
त्यहाँदेखि डुलाउने
भोक लाग्यो हो कि यसलाई। ल छोरो ल आयो त नि आ।
ल्या।
नगर्नु।
होइन कि आऊ त नि, आऊ आऊ बेबी हेर्ने आऊ जा माथि
ल त्यत्रो बच्चालाई पनि
काट्दो त दिनु। यसरी सुत्ने भएपछि यो सामान ल्याएको के काम? यसरी सुताउनु तिमीलाई अनि बल्ल त्यहाँ राख्ने। यो अहिले चुप्लाएर बसेको काखमा ल्याएको त त्यहाँ राख्दैन रुनी फेरि। बस्न छोरो, तिम्रो लागि भने यत्रो सामान ल्याएछ, दिनभर मिलाउँदै मिलाउँदा ठिक्क भएछ। अनि तिमी चाहिँ यसरी माचिने, तिमी चाहिँ यसरी माचिने हो हो। कस्तो हाल त यस्तो पनि हुन्छ अचम्म यो लक्ष्मीको छोरो। लौ न लौ, अब भोक लागेको पनि होइन रहेछ, त्यहाँ राखिदियो। सुत्दिने, इग्नोर हानिदिने, जेसुकै भन्छन् बाउले, म चाहिँ सुत्दिन्छु। आमै ओठ फुटेछ नि त, मलाई झाला आउनु लाग्यो होला है।
साह्रो
मलाई छोरो भोलो, ओइ छोरो ल अब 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 ज्ञानी भएर मन्जुर है। ल मान्छे, अब म सुत्छु भाउ, अब म सुत्छु, त्यहाँ राखिदिनु, म रुँदिनँ, आनन्दले सुत्छु है। भन इक्सु इक्सा आऊ यहाँ, बेबी हेर्ने आउने, आऊ त यहाँ, यहाँ तिम्रो भाइले बोलाएको छ, आऊ यता। इक्सालाई चाहिँ अस्तिदेखि हेर्न मन लागिरहेको थियो कि अलि चकचक गर्छ नि त, अनि अलिकति हातले यो त पिट्ने चाहिँ होइन है फेरि, आऊ यता आऊ, छोरोलाई हेर्ने, पिट्ने होइन है फेरि, पिट्यो भने त म फेरि चर्काइदिन्छु।
ध्यानमा हान्छ कि त्यसले।
यी छोरो भाइ, यी बेबी हाई भन्थ्यो, हाई। ओइ तिमीलाई चाहिँ इग्नोर गरिदियो इच्छुले नि। ल अब चाहिँ हेरौँ है, सुत्छ होला अब त मेरो छोरो, सुत्छ अब। सुतेन भने त फेरि पछि, अहिले चाहिँ नि ठुलो भएपछि सम्झी सम्झी पिट्छ तिमीलाई। तर बच्चामा यस्तो गरिन्छ।
एकजना गाइस यहीँ यहाँ भाउजू भुस
अन्त सुत्यो ओए।
दिन रात सुत्ने उठ्ने।
मैले भनेको डायलग काम लागेछ। अब फेरि रोइस भने पिटिदिन्छु भनेको त
रुन्छ।
बाबुले भनेको मानेछ।
रुन्छ ल बल्ल।
त्यहाँ आएपछि दुध खानु खोज्ने रहेछ, के हो?
यसलाई झलुङ्गो मन परेन।
ए भगवान्, ए भोक लागेको रहेछ कि?
खै खै कहाँ भोक लाग्यो? रुने बित्तिकै भोक लाग्यो हुन्छ।
म के गरौँ अब? ऊ मुख चिप्लो खोजी, ऊ हात पनि हाल्यो।
ल।
ऊ ऊ यहाँ।
बिस्तारोबाट सार्दियो भनेर होला कि।
आज त बाउ छ, भोलि त बाउ हुँदैन। हेर ऊ खानु खोजिरहेको त, दुध खानु खोज्छ। ल खाएन भने मलाई भन। छोटो बोलो, दुध खानु मन छ भने किन रोको त नि? मेरो काखमा चाहिँ नरुने फेरि होइन। तिमीलाई पख न, तिमीलाई पख न, तिमीले।
उसलाई त झलुङ्गोमा सुत्नै मन नलाग्यो।
गाइस यहाँ हेर्न सक्नुहुन्छ निर्दोष अनुहार, उसको गल्ती केही पनि छैन। हामीले उसलाई सोधेर ल्याऊँ भने ऊ बोल्न सक्दैन, मलाई झुलुङ्गो चाहिँदैन पनि भन्दैन। अब हामीले सोच्यौँ कि छोरोलाई चाहिन्छ भन्ने, तर उसलाई नचाहिँदो रहेछ, उसलाई मेरै काख चाहिने रहेछ। दिनेशको काखमा राख्दा पनि रुन्छ कि? रुन्छ है, रुन्छ। बाउ नै चाहिने रहेछ। राति पनि बाउलाई सुत्नै दिएन फेरि, यस्तो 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 यस्तो। फेरि बाउलाई सुत्न नदिएपछि म हजुरआमालाई बोलाइदिन्छु। बेबीलाई।
बेबीलाई दियो भने कि।
अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबै काम पनि सकिसक्यो होइन। अनि अब हाम्रो फाइनल यहाँ देख्न सक्नुहुन्छ लक्ष्मी एकछिन यहाँ देख्न सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ बाबुको लागि घर जस्तै भएको छ एउटा। यो ट्याक्क अलि यस्तरी अड्डेन क्या, नभए त यो ट्याक्क यस्तो गऱ्यो, चिसोबाट माथिबाट चिसो पनि आएन होइन। अनि यहाँ यसरी यहाँ यस्तो गरिदिए, अनि यहाँ भित्तामा यो टाँस्दिए, त्यहाँ पनि त्यसरी टाँसिदिएको छ है, यस्तै टाँसिदिएको छ। अनि मम्मी कस्तो लाग्यो हजुरलाई?
राम्रो, एकदम राम्रो।
राम्रो देखियो है?
सेप पनि भयो, राम्रो पनि छ, तातो पनि हुने जाडोमा, किनकि यति गर्दैछ सेप पनि भयो क्या बाबु बिस्तारामा छ, यताउति भन्न पनि नमिल्ने नपर्ने नि त। 1-1.5 वर्षलाई त आनन्द भयो।
1-1.5 वर्षको लागि चाहिँ एकदम आनन्द छ गाइस। अनि यो चाहिँ एकदम मतलब यो काठको हाल्नुभन्दा चाहिँ यही हाल्नु ठिक लाग्यो मलाई, किनकि काठको भए यो हल्लाउने मात्रै हुन्छ, तर यसमा चाहिँ यसरी यो सामान राख्न नि मिलेको कि यहाँ बाबुको सबै कपडाहरू, प्याम्पसहरू, अनि यो पाउडर साउडर क्रिमहरू के के छ। खाजा के खाने? डोनट खाने?
म त पार्ले बिस्कुट दिनु, तपाईँ दिनु खाने।
डोनट खाने है मम्मी?
हुन्छ त्यो।
धेरै दिन भयो गाइस डोनट नखाएको, आज डोनट खानु पऱ्यो। अनि यो बाबुको लागि चाहिँ म किन हो अघि रहेको थियो कि ठिकै छ के भन त्यहीँबाट ल्याउँछ।
जाऊ त्यसो भए जाऊ।
छोडिदेऊ अब
बाबुको पैसा हो दिनु।
मम्मी कसम खाऊ ल, मम्मी यहीँ हुनुहुन्छ ल भन। ऊ त यो जब 100 रुपियाँ नि त नानी,
त्यस्तो बोल गर्नु हुँदैन,
दिनु मम्मी, मेरो पैसा हो प्लिज।
जब मम्मी मसँग 1 रुपियाँ छैन कि सबै।
छैन भएर मम्मी ज्वाइँसँग त, मसँग भन्दा धेरै ज्वाइँसँग हुन्छ पैसा।
कहाँ लान्छ नि त बाबुले।
ल मैले पैसा राखेर चाहिँ के गर्छु र यो?
हराउनु मम्मी, तपाईँलाई थाहा ज्वाइँको
ल ल ल हराउने भनेपछि ल ठिक छ ल, चाहिँदैन मलाई पैसा, छोरोले कमाएर दिन्छ भोलि पर्सि मलाई है।
खोल्तीमा त पैसा हराउँछ।
छोरो अहिले आफूले कमाउँदा बुढीलाई दिँदा पनि छोरो बाउले यो 1 रुपियाँ राख्न पाउँदैन।
छोरोले कमाउने बेलामा हामी त बुढै सानो हामी त मम्मी भन्दा पनि बुढो हुन्छ मलाई छोरोले कमाउने बेला। मम्मी भन्दा म 2 वर्षले, मम्मी भन्दा म 2 वर्षले जेठो हुन्छु के।
मम्मीभन्दा कसरी बुढो हो र? तिमी अहिले 20 वर्ष भयो,
20 वर्ष भएन।
जति वर्ष भए पनि
यो 20 नि भएन है मम्मी, कति भयो?
अँ 19।
16 वर्ष है, 16 वर्ष भयो है।
भन्नुहुन्न।
होइन होइन होइन, 18 भयो, 18 भएर
होइन,
त 18 फुच्ची, 18
बल्ल
मम्मीले दाइलाई 16 वर्षमा पाउनुभएको, मम्मी अहिले 41 हुँदा अब दाइ त्यत्रो भयो भनेपछि म 2 वर्ष अलिक बुढो हुन्छु कि।
फुच्ची। ए हो ल त्यही हो गाइज। अब ऊ अलि चाहिँ ठुलो हुँदा चाहिँ हामी त्यस्तो बुढो पनि देखिन्नौँ, किनकि हामी
पार्ले बिस्कुट दिनु मलाई।
गुलियो हुन्छ क्या धेरै नखाऊ, खान्न कि म।
अहिले सानो हुँदै नै जन्मेको छ नि त। म चाहिँ अब डोनटहरू लिएर आउँछु। ट्याक्क कस्तो आनन्द देखियो क्या।
त्यो डुनटै बनाइदिनु नि, क्रिम कम हालेर होइन र बाबु।
खाउँ त डोनट, के हुन्छ कस्तो मिठो हुन्छ त।
अँ एकदम गुलियो हुन्छ।
यो त्यो घर कस्तो हल्लियो कि मम्मी, त्यो घर, यो घर के माथिको घर होइन होइन ट्याक्क यस्तरी हो, यो यसरी अड्ड्यो भने दामी देखिन्छ, तर यो
कुन कुन घर? ल हल्लिनु पर्छ नि अलिअलि। ए
यस्तो गरिदिनु न।
होइन त्यहाँ हावाबाट छेक्नु,
होइन के, यत्तिको गरिदिनु, यहाँ अड्किन्छ कि यसरी।
त्यो अड्काउने भने त फ्याँकिदिइहाल्छु नि म बरु। यहाँ बाबुलाई यहाँ माथिबाट हावा नआओस् भनेर हो
के को लागि तर यहाँ त म छेक्दिनँ।
केही नै हुन्न, त्यत्तिको भयो झन् तातो हुन्छ बाबु त्यो।
कि। अनि यतिको भएपछि हावा नआओस् भनेर कि माथिबाट त्यहीँबाट काटी ठोकिदिनु पऱ्यो भनेपछि ट्याक्कै यसरी अड्डिनु त पऱ्यो नि त।
पर्दैन।
नसिकाउ धेरै, यहाँ मैले गरिरहेको छु सबै कुरा। बाङ्गियो कि सबै, यहाँ भिडियो पनि राम्रो देखिएन।
यति भएपछि आनन्द भयो।
यस्तो गरेर त लक्ष्मी एउटा थम्बनेल फोटो हुन्छ ल।
मेरो हालत बिजोग छ। सो गाइज, हाम्रो चाहिँ आज चाहिँ कति पछि I think मैले चाहिँ होला भ्लग गरेको धेरै भयो, म त भ्लगै गरेको थिइनँ। कति कति भयो, 16, 17, 18, 19 दिन भयो होला है। हस्पिटलमै कति दिन बसेँ रे बाबु? 6 दिन बसेँ है। हस्पिटलमै 6 दिन बसेँ। अनि त्यसपछि यहाँ आएपछि पनि बाबु जन्मेको आज कति दिन भयो, 13 कि 14 दिन भयो भनेपछि त यहाँ त 20 दिनै भएछ। 20 दिन भएछ मैले गाइज यसरी क्यामेरा समातेर भ्लग गरेको चाहिँ। ए बा मम्मी, यत्रो दिन भएछ मैले यत्रो दिन मैले भ्लग नगरेको गाइज। अनि म बाहिर निस्केको भनेको नि अस्ति सानो बर्थडेको दिन आमा त्यो वृद्धाश्रम जाँदा त एकछिन त त्यो आमा बोल्दा त आँसु नै कन्ट्रोल नभएको मेरो त एकछिन त।
कुन चाहिँ?
त्यतिखेर मेरो छोरा छ, नाति नातिना छ, यत्रै छ एउटा भन्न
छोरी बिहा गरेर देखा।
छोरी बिहे गरेर देखा भन्नको त्यत्रो दुई दुईवटा छोराछोरी हुँदा पनि आश्रम बस्नुपर्ने गाइज आमामा। त्यहाँ चाहिँ फेरि सबै आँखा नदेख्ने त्यस्तो त्यस्तो टाइपको हुनुहुन्थ्यो मम्मी।
तर त्यो आमा त सधैँ
अँ, त्यो आमा त कस्तो नाचिरहने हाँसिरहने टाइपको के उहाँ चाहिँ। अनि उहाँले चाहिँ आउनुभएको थियो, भन्नुभएको थियो। अनि बाबुलाई देखेपछि चाहिँ, हाम्रो बाबुलाई देखेपछि चाहिँ दुध खुवाउनु पर्छ है भन्ने के खाले है मम्मी, दुध नखुवाउने होइन खुवाउनु पर्छ भनेर। अनि इच्छु पनि गएको थिएँ। बच्चाहरूलाई चाहिँ एकदमै माया गर्ने। गाइज हेर्नु न, इच्छुलाई मेरो मजा ठिक हुन्छ के ए बा खुट्टो। इच्छु कसको मजा लगाएको?
मजा।
कसको?
मजा।
कसको, दिदीको हो कि भेनाजुको? खालि भेनाजु, जे पनि भेनाजुको हुन्छ।
भन्दिनँ।
जे पनि भेनाजुको भनिदिने चाहिँ यसले त अचम्मै, जे पनि भेनाजुको भन्ने कि यसले। अनि ऊ चाहिँ मस्त सुतेको छ। अनि यहाँ यो नयाँ भएर होला उसलाई कस्तो अनकम्फर्टेबल भएछ क्या, माथि उडे जस्तो भयो। हजुर, के हो नि मजा हो? कसको नि यो मजा?
भिनाजु।
भिनाजुको? भिनाजुको मजा हो यो? होइन, दिदीको मजा हो। दिदीको। दिदीको। अब चाहिँ इच्छुलाई पनि स्कुल हाल्नुपर्छ, यसलाई चाहिँ भर्नै लिइदिँदा अनि के गर्ने होला। मम्मीले छोरी ठुलो बनाएर भर्नै लिएन नि स्कुल, गाह्रो छ। किन यति ठुलो बनाउनु भयो मम्मीले इच्छुलाई? भर्नै नलिने।
आफै ठुलो भयो, कसले बनायो?
अति नै ठुलो छ होइन, 2 वर्षको बच्चो रे यो, 2 वर्षको बच्चो भने कसैले नि भन्दैन गाइस। ल उस भन न, बाबा आए गोडा माइजू आई डोली भन न।
एबिसिडी भनिदेऊ न।
भनिदेऊ भनिदेऊ।
एबिसिडी भनिदेऊ न।
होइन त्यो होइन, यता यता बस्ने।
एबिसिडी।
भेनाजुलाई बोलाइदिन्छु म त फेरि।
एबिसिडी भनिदेऊ न।
ल भन भन ल ल भन भन। फेरि छिच्चायो।
एबिसिडी।
छिच्चा भन्नु म त भेनाजुलाई। ल कहाँ पुरै।
एबिसिडी भन।
बाबा आए गोडा भन माइजू, ए माइजू रे माइजू रे।
के अरे, 1 2 भन।
1 2
3 3 3 4 भन।
4 5।
सो गाइस, इच्छुको चाहिँ, इच्छुले चाहिँ स्कुल त गएको छैन, तर हामीले मोबाइलहरूमा चाहिँ यसलाई 1 2 अनि त्यसपछि मामा आए गोडा माइजू आए गोडा हुन्छ नि त्यो टाइपको, त्यो कुकुरे कहाँ त्यस्तो टाइपहरू चाहिँ हेराइरहेको छौँ। किनकि नानीलाई चाहिँ बेबी क्लासमा भर्ना लिएन, ठुलो भएर, धेरै नै ठुली हुनुभयो हाम्रो बहिनी चाहिँ, त्यही भएर। अनि उसलाई चाहिँ अब सकेसम्म चाहिँ अब बेबी क्लासको सबै चाहिँ घरहरूमै पढाएर नर्सरी हाल्ने कि भन्ने सोचिरहेको छौँ। अब हेरौँ के हुन्छ है। यति चकचक गर्छ यो, चकचक यो मात्र भयो भने त अलिक कम हो चकचक है बबी। एलेक्स भयो भने त यहाँ त हो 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 के भन्छ अरे त, बाजा बज्छ होइन, अनि मम्मीको टाउको पनि फुट्छ। इच्छुले त झ्याप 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 हानिदिन्छु है मम्मीलाई, आँखै नदेख्दैछ। यो हिटर ल्याउँदा गाइस कति चर्को थियो, अहिले त मधुरो क्या लगाइछु। ए त ल तातो छ त्यहाँ। मम्मीलाई लगाइदियो, मम्मीलाई यहाँ हातमा तेल लगाइदियो, ल ल ल मजाले लगाइदियो है। यहाँ पनि, यहाँ यहाँ अलि यसरी क्या, यसरी यसरी, यता हेर त, यसरी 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 यसरी, ल हो ल।
मम्मी।
सेकिदियो।
मम्मीले बुढेसकालमा मलाई एउटा छोरी चाहिन्छ भनेर पाउनु भयो थियो।
कुत्तामा त हुँदैन, पाप लाग्छ। ए।
यो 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 ल ल हो ल ल मजाले लगाइदियो ल हो।
पुरै मारमुड गरेर तेल लाएर भ्या जस्तो कुरा। अर्को हात, अर्को हात।
सो गाइस, इच्छुले चाहिँ मम्मीलाई पुरै यहाँ तेल ल ल ल ल, यत्रो सानो हातले तेल लगाइदिने ल ल ल ल, तेल मात्र एकै ठाउँमा गुजारी।
तेल चोपेको नि यसरी के फेरि।
Mommy and Dinah.
Oh,
Dinah.
के दिनु भने कि?
न्याक दिनु न्याक।
सो गाइज, अनि इन्चु चाहिँ ममलाई तेल मजाले लगाइदियो, तेल लगाइदियो, पिट्नु हुँदैन, तेल लगाइदियो, हो त्यस्तो गरिदियो। हा गुड। सो गाइज, अनि आजको लागि चाहिँ मैले भ्लग यतैबाट यतिमै इन्डिङ गरेँ, किनकि मलाई निद्रा लागिसक्यो। म सुतेँ भने उठ्दै उठ्दिनँ, ममलाई त मम्मी हजुर। अनि म उठ्दै उठ्दैन, यो चाहिँ मेरो भाइ लास्टै डराउँछ। सुतेको बेला उठाएर लास्टै रिस उठ्छ, मम्मीले ओला उठ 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 भन्नुहुन्छ न मम्मी, तर म उठ्दिनँ, म एकदमै ज्ञानी छु। त्यही
अब त बच्चा पाएपछि त्यो बच्चा कति बेला सुत्यो कि सुतेन, उठ्यो कि उठेन, अब मुख छोप्यो कि दुध खान पर्यो कि भनेर बुझ्न पर्यो नि। अब सिङ्गल जस्तो हुन्छ बच्चा पाएपछि।
हजुर, त्यही भएर मलाई मम्मीले उठाउन आउनुहुन्छ। मम्मी उता सुत्नु भयो भने पनि मलाई उठाउन आउनुहुन्छ। अनि आजबाट चाहिँ मम्मी र म यहाँ सुत्छौँ, खाली भयो, बाबु चाहिँ यहाँ सुत्ने भयो। सो त्यही भएर अनि आजको लागि चाहिँ भ्लग यति भन्दैमा बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल, लभ you all.